लागिरहनुहोस्। आज चाहिँ हामी लुकाको पुस्तकबाट हेर्नेछौँ। आमेन। लुका 19 अध्यायबाट हेर्नेछौँ। 19 अध्यायलाई पनि हेर्नेछौँ र 15 पदलाई पनि हामी हेर्नेछौँ अध्याय। विशेष गरी आज चाहिँ म लुका 19:10बाट प्रचार गर्न चाहन्छु। तपाईँलाई बताउन चाहन्छु कि त्यहाँ विशेष गरी कतिलाई थाहा छ नि त्यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ। जब येशू ख्रीष्ट संसारमा आउनुहुन्छ, जब येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, उहाँले ठुलो घर बिल्डिङ बनाउन आउनु भएन प्रिय। उहाँले एउटा पुरा सिङ्गो ठुलो परिवार, एउटा सुन्दर परिवार बनाउन आउनु भएन। उहाँ एउटा समुदाय बनाउन आउनु भएन प्रिय। तर उहाँ जहिले ख्रीष्ट संसारमा आउनु उहाँको एउटा मात्र उद्देश्य भनेको हराएकोलाई खोज्न र बचाउनु। आमेन। हराएकोलाई खोज्न र बचाउन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। उहाँलाई कुनै मोज मजा गर्न उहाँ आउनु भएन। कुनै ठुलो सिङ्गो परिवार बनाउँछु, म एउटा राम्रो परिवार बनाउँछु होइन। जब येशू ख्रीष्ट प्रचार गर्दै हुनुहुन्थ्यो र कुनै समय हराउनु भएको थियो र त्यसपछि जुन ठाउँमा प्रचार गर्दै हुनुहुन्थ्यो उहाँका चेलाले भन्छन्, प्रभु तपाईँका आमा र बुवाले, सरी तपाईँको आमा र भाइले तपाईँलाई बाहिर कुरिरहेका छन्। येशू ख्रीष्टले जवाब के दिनुहुन्छ? मेरा भाइ र बहिनी तिनी हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। आमेन।
Amen.
भन्नुको अर्थ उहाँले भन्दै मानिसलाई परमेश्वरले येशू ख्रीष्टले मानिसहरूलाई बताउँदै हुनुहुन्थ्यो कि मेरा दाइ र भाइ चाहिँ हामीहरू हौँ। आमेन। हामीहरू हौँ ख्रीष्टका, जसले येशू ख्रीष्टको वचनलाई सुनेको छ, पालना गरेको छ, येशू ख्रीष्टको वचनमा हिँडेको छ, हामी चाहिँ उहाँका दाइ र आमा र बा। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो आमा बुवा को हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यसलाई पालना गर्छन्, होइन? परमेश्वरको जहिले पनि एउटै कुरा जान्नुहुन्थ्यो, मानिसलाई भिडलाई देखेर उहाँ आत्तिनुहुन्थेन, उहाँ दयाले भरिनुहुन्थ्यो। आमेन। उहाँ दयाले भरिन्थ्यो।
Amen.
ओहो, 50,000 छन्, 5,000 छन्, होइन, 10,000 छन्, उहाँले कहिले पनि भन्नुहुन्थेन, आत्तिनुहुन्थेन, तर उहाँ दयाले भरिन्थ्यो। किन? किनभने उनी सबैजना हराएका थिए। आमेन। उनी सबैजना हराएका थिए।
Amen.
आज हेर्नुहोस् त, संसारमा धेरै मान्छे हराइरहेका छन्। आमा, कतिपय मान्छे येशू ख्रीष्ट यो एउटा भनौँ न क्रिस्चियन जगतमा एउटा विश्वासीको भित्र मानिसहरू हराइरहेका छन्, होइन? उनीहरूले येशू ख्रीष्टलाई विश्वास त गरेका छन्, तर उनीहरूले बिर्सिरहेका छन् येशू ख्रीष्टलाई, होइन? उनीहरूले येशू ख्रीष्टलाई पछ्याउनु छोडेर उनीहरू अनैतिकतामा जिरहेका छन्, होइन? व्यभिचारमा जिरहेका छन्, कुलतमा जिरहेका छन्, येशू ख्रीष्टलाई त्यागेर जिरहेका छन्। आज तिनीहरू पनि हराएका छन्। येशू ख्रीष्टले यो यसको अर्थ त्यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ लुका कोही पुस्तकमा, होइन, रोगीलाई होइन तर निरोगीलाई वैद्यको आवश्यकता छ। आमेन। छ र तपाईँहरूमा स्वस्थ छौँ भने हामीलाई डाक्टरको आवश्यकता पर्छ? पर्दैन। हामी किन निको भएका छौँ? हामीमा कुनै पनि किसिमको रोग छैन। हामी हिँड्न सक्छौँ, हामी डुल्न सक्छौँ, हामी नाच्न सक्छौँ, हामी जे पनि गर्न सक्छौँ, किनभने हामी स्वस्थ छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ रोगीलाई मात्र वैद्यको आवश्यकता छ, निरोगीलाई होइन। भन्नुको अर्थ आज संसारमा जति पनि हराइरहेका थिए तिनी प्रत्येकलाई येशू ख्रीष्टको आवश्यकता छ। आमेन।
Amen.
सबैलाई येशू ख्रीष्टको आवश्यकता छ। उहाँले येशू ख्रीष्टले पर्खिरहनु भएको छ उनीहरूलाई र भन्दै हुनुहुन्छ, हे मेरा छोरा, हे मेरो छोरी, फर्केर आऊ, होइन, फर्केर आऊ। जब मत्ती 5 अध्यायमा, जब लुका 5 अध्यायमा, होइन, सायद लुका 5 अध्यायमै हुनुपर्छ, होइन, लुका 5:27मा, होइन, जब लुका त्यहाँ कर उठाउँदै गर्दा हुन्छन्, होइन, उनी कर उठाइरहेका हुन्छन्, येशू ख्रीष्ट जानुहुन्छ, लुकालाई भन्नुहुन्छ, सरी मत्तीलाई भन्नुहुन्छ, मेरो पछि लाग्यो। आमेन। अनि मत्ती के गर्छन्? येशू ख्रीष्टको पछि लाग्छ। किन येशू ख्रीष्ट बारम्बार जानुहुन्थ्यो, होइन? उहाँले भन्नुहुन्थ्यो मेरो पछि लाग। अनि फिलिप कहाँ जानुहुन्छ यूहन्ना 1:43मा, र उहाँले भन्नुहुन्छ म कहाँ, फिलिपलाई पनि, फिलिप कहाँ जानुहुन्छ र भन्नुहुन्छ मेरो पछि लाग। र मत्ती कहाँ पनि जानुहुन्छ, भन्नुहुन्छ मेरो पछि लाग। र जसले कफरनहुममा ढुङ्गा कर उठाउँथे र लेवी एक कर उठाउने र पापी व्यक्ति थिए। आमेन। लेवी के थिए? एउटा मत्ती चाहिँ एउटा कर उठाउने व्यक्ति थिए, होइन? उनी चाहिँ कर उठाउने र पापी थियो। अनि उहाँले भन्नुहुन्छ मलाई पछ्याऊ। र के यस, अनि उनले के गर्छन्? येशू ख्रीष्टलाई पछ्याउँछन्, होइन? येशू ख्रीष्टलाई पछ्याएको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। किन? किनभने मत्ती पनि हराइरहेका थिए, फिलिप पनि हराइरहेका थिए। येशू ख्रीष्ट चाहिँ हराएको मानिसको घरको बाटो भएर जानुहुन्छ। आमेन। उहाँ चाहिँ हराएको मानिसको घरको बाटो भएर जानुहुन्छ, होइन?
Amen.
जब येशू ख्रीष्ट जानुहुन्छ र जब पत्रुस माछा मार्दै थिए, येशू ख्रीष्ट जानुहुन्छ र पत्रुसलाई भन्नुहुन्छ मेरो पछि लाग, होइन? सबै कुरा छोडिदेऊ, सबै कुरा त्यागिदेऊ। आज संसारमा येशू ख्रीष्टले सबै मानिसहरूलाई यही भन्दै हुनुहुन्छ कि तिमीहरूले संसारमा भएका सबै कुराहरू त्याग। यसको अर्थ अब कति मान्छेले के बुझ्छन् भने ओहो येशू ख्रीष्टले सबै त्याग भन्नुभएको छ, मैले सबै त्याग्नुपर्छ, हेर्नुपर्छ।
कतिपय समयमा हुनसक्छ येशू ख्रीष्टले जस्तै अब्राहमलाई बोलाउनु भएको थियो होइन, तैँले आफ्नो घर छोड, आफ्नो कुटुम्ब छोड, सबै कुरा छोडे मेरो पछि लाग, अथवा मैले भनेको ठाउँमा जा। हुनसक्छ परमेश्वरको बोलावट त्यो हुनसक्छ। तर येशू ख्रीष्टले हामीलाई विशेष गरी के भन्दै हुनुहुन्छ, तिमी संसारको रमझमदेखि अलग बस प्रिय, किनभने संसारमा मानिस यस्ता मानिसहरू छन् जसले चाहिँ येशू ख्रीष्टलाई चिनेका छैनन्, होइन, येशू ख्रीष्टलाई पछ्याउन छोडेका छन्। र येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म चाहिँ कुनै घर बनाउन आएन, कुनै परिवार बनाउन आएन, होइन, म कुनै सुन्दर घरहरू र सुन्दर परिवारको निर्माण गर्न आएन, तर म आउनुको एउटा मात्रै उद्देश्य भनेको हराएकोलाई खोज्न र बचाउनु हो। आमेन।
आमेन।
हराएकोलाई खोज्न र बचाउन चाहिँ म संसारमा आएको हुँ, म चाहिँ संसारमा आएको प्रिय। येशू ख्रीष्ट चाहिँ त्यस कारण मात्रै संसारमा आउनुभएको थियो, उहाँलाई कुनै ऊ थिएन, किनभने मान्छे संसारमा हराइरहेको छ प्रिय। हामी यहाँ पढ्छौँ होइन, हामी जब तपाईँ र म लुका 19:10 पढौँ पहिला, त्यसपछि 15 अध्यायमा पनि जानेछौँ। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको। आमेन। के गर्न आएको अरे? हराएको अनि मानिसलाई।
मानिसलाई।
जब हामी यो कुन कन्टेक्स्टमा भन्दै हुनुहुन्छ येशू ख्रीष्टले, लुका 19 अध्यायमा जब येशू ख्रीष्ट कफरनहुमको बाटो जाँदै हुनुहुन्थ्यो होइन, सरी कफरनहुम यरीहोको बाटोभित्र भएर जाँदै हुनुहुन्थ्यो, जक्कै नाम गरेको एकजना व्यक्ति छ त्यहाँ हामी देख्न सक्छौँ होइन। जक्कै नाम गरेको एकजना व्यक्तिलाई त्यहाँ हामी देख्छौँ, जो चाहिँ को थियो? पुड्को थियो। आमेन। जक्कैको के थियो अरे? पुड्को थियो। र उसले येशू ख्रीष्टलाई हेर्ने निर्णय गर्यो, येशू ख्रीष्टलाई हेर्ने निर्णय गर्यो। र उसले एउटा त्यो कुराले के जनाउँछ भनेपछि यदि हामी येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्छौँ भने हामीलाई केही पनि कुराले रोकिँदैन। आमेन। उनले येशू ख्रीष्टलाई हेर्ने निर्णय गर्यो र ऊ जस्तो जस्तो गर्यो, ऊ के गर्यो? रुखमा गएर ऊ के गर्यो? येशू ख्रीष्टलाई हेऱ्यो। अनि येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्दा येशू ख्रीष्टले जक्कैलाई देख्नुभयो र भन्नुभयो, हे जक्कै तल ओर्लियो, आज म तिम्रो घर बस्नेछु। आमेन।
आमेन।
आज म तिम्रो घर बस्नेछु। जक्कै उत्रियो। जक्कै को थियो? ऊ पनि एउटा कर उठाउने व्यक्ति थियो होइन। ऊ कर उठाउने व्यक्ति थियो, एउटा धनी थियो एक प्रकारले। एउटा जब हेर्छौँ भने त्यति बेला चाहिँ अहिलेको हामी ट्याक्स भन्छौँ नि त होइन, राजस्व तिर्ने भन्छौँ नि त होइन, त्यस्तै उठाउने एउटा व्यक्ति थियो। उसले के गर्थ्यो? जस्तै 5 रुपियाँ राजस्व उठाउने भने उसले 10 रुपियाँ उठाउँथ्यो र 5 रुपियाँ आफूले राख्थ्यो, 5 रुपियाँ सरकारलाई दिन्थ्यो। भनेपछि उसले धनी थियो एक प्रकारले भनौँ न। त्यो व्यक्तिलाई उनीहरूले घृणा गर्थे, कर उठाउने व्यक्तिलाई, किनभने यसले सबको ठग्छ, यसले ठग्छ भने उनीहरूले सबै व्यक्तिले उनीहरूलाई घृणा गर्थे। र जक्कैलाई येशू ख्रीष्टले भन्नुहुन्छ, अनि त्यहाँ हामी कतिपय कुरा चाहिँ यसको घरमा पनि को बस्छ होइन, त्यहाँ भनेको कुरा हामी पाउन सक्छौँ, यस्तो घरमा पनि को बस्छ होइन भनिसकेपछि येशू ख्रीष्टले भन्नुहुन्छ, आज म तिम्रो घरमा बस्नेछु। अनि उत्रिन्छन् अनि येशू ख्रीष्टको घरमा जान्छन्। अनि उसले जब येशू ख्रीष्टले दिनुभएको खाना उसले खान्छ र उसले भन्छ, मैले कमाएको के गर्छु, आधा गरिबलाई दिन्छु र यति मैले कोहीबाट अनि आवश्यकता कर उठाएको छु भने त्यसको 2 गुणा फिर्ता दिन्छु। आमेन।
4, 4।
र 4 गुणा फिर्ता दिन्छु होइन, 4 गुणा फिर्ता दिन्छु भनेर येशू ख्रीष्टले त्यहाँ भनेको कुरा हामी पाउन सक्छौँ। र त्यसपछि उसले त्यो गर्दाखेरि येशू ख्रीष्टले अन्तिम भन्नुहुन्छ, यहाँ चाहिँ उद्धार आएको छ। आमेन। यहाँ
आमेन।
आमेन।
चाहिँ उद्धार आएको छ प्रिय। आज संसार त्यही हो, संसार त्यही हो, जक्कै जस्तै हो। हेर्दा ऊ धनी छ, संसार राम्रो छैन र सुख आराम छ नि त, जक्कै छ नि, त्यही कुराको कमी त थिएन प्रिय, सब थियो। र पनि जब येशू ख्रीष्ट त्यस ठाउँमा जानुहुन्छ सबै कुरादेखि मुक्त हुन्छ। आमेन। अनि येशू ख्रीष्टले अन्तिम भन्नुहुन्छ, म हराएकोलाई खोज्न र बचाउन आएको हुँ।
आमेन।
जक्कै पनि हराएको थियो र आज भेटिएको छ। आमेन।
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 जक्कै पनि हराएको थियो, आज भेटिएको छ, आज उसले उद्धार पाएको छ, आज यो घरमा उद्धार आएको छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। माने येशू ख्रीष्ट जहिले पनि जहाँ पनि जानुहुन्थ्यो उहाँले हराएको मानिसको मात्रै जानुहुन्थ्यो होइन। उहाँले जसलाई पनि पछ्याउनुहुन्थ्यो उनी हेर्दै हेर्दा उनी हराइरहेका थिए, संसारको मोज मजामा, संसारको हरेक कार्यमा उनी हराएका थिए। र येशू ख्रीष्टले त्यो कुरा चाहिँ भनेको कुरा हामी पाउन सक्छौँ। जब तपाईँ र म लुका 15 अध्यायलाई पढ्छौँ भने त्यहाँ पाउन सक्छौँ। हामी के पाउँछौँ भनेपछि त्यहाँ 3वटा दृष्टान्त हामी पाउन सक्छौँ। के के दृष्टान्त छ? पहिलो दृष्टान्त चाहिँ के छ अरे? हराएको भेडा।
हराएको भेडा,
दोस्रो दृष्टान्त भनेको हराएको सिक्का।
हराएको
र तेस्रो दृष्टान्त भनेको चाहिँ के छ?
सिक्का।
हराएको छोरा।
हराएको छोरा। अनि हराएको भेडा भनेको चाहिँ मण्डली चाहिँ हराएकोलाई खोज्न जान्छ। त्यो जिम्मेवारी कसको हो? मण्डलीको हो। आमेन। हराएको भेडा जब त्यहाँ हेर्छौँ भने येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ 99वटा भेडा होइन, एउटा गोठालोको 100वटा भेडा हुन्छन् होइन, 100वटा भेडामध्ये एउटा भेडा हरायो भने उसले के गर्छ? 99 भेडालाई छोडिकन ऊ एउटा भेडाको पछि लाग्छ। भन्नुको अर्थ 99 त अलरेडी के छन्? सेफ छन्, सुरक्षित छन्, उनीहरूलाई अब कुनै पनि कुराको आवश्यकता छैन, उनले अलरेडी मुक्ति पाइसकेका छन्। तर एउटा जो संसारमा हराइरहेको छ त्यसलाई मुक्तिको आवश्यकता छ, त्यसलाई येशू ख्रीष्टको आवश्यकता छ। जब तक हामीले बताउँदैनौँ तब तक उसले येशू ख्रीष्टको बारेमा थाहा पाउँदैन। र येशू ख्रीष्ट उहाँ भन्छन् कि 99 भेडाहरूले छोडिकन एउटा भेडाको पछि लाग्छ। जब त्यो भेडा पाउँछ तब खुसी हुन्छ, ऊ आनन्दित हुन्छ। आमेन। जब एउटा व्यक्तिले उद्धार र मुक्ति पाउँछ, स्वर्गमा ठुलो रमाहट हुन्छ, स्वर्गमा ठुलो खुसी हुन्छ, स्वर्गमा ठुलो आनन्द हुन्छ र परमेश्वर खुसी हुनुहुन्छ र भन्नुहुन्छ, मैले होइन एउटा मानिस हराएको थियो आज भेटाएको छु। आमेन। हराएको थियो मैले आज भेटाएको छु भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौँ। र हराएकोलाई खोज्ने जिम्मेवारी कसको हो? आज मण्डलीको। आमेन। तपाईँ र मेरो चाहिँ हराएकोलाई खोज्ने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ होइन। त्यो हामी त्यो जति 99 जस्तो अर्थात् जुन भेगुरल मण्डली आउँछन् ती व्यक्तिको निम्ति हामीलाई चिन्ता गर्न आवश्यकता छैन, किनभने उनीहरू अलरेडी मुक्ति पाइसकेका छन् होइन, उनीहरूले उद्धार पाइसकेका छन्, उनी सुरक्षित छन्, अब निश्चित नै स्वर्ग जान सक्छन्। तर ती मण्डलीका मेम्बरलाई होइन, तर हामी संसारमा गइकन जसले येशू ख्रीष्टलाई पछ्याएका छैनन्, जसले येशू ख्रीष्टको बारेमा बताएका छन्, कसरी हुन्छ होइन? जिसस फिल्म देखाएर हुन्छ कि, अनि व्यक्तिगत भेटेर हुन्छ कि, अनि हामी यसो चिया पानी खाएर हुन्छ कि होइन, कसरी हुन्छ? हामी येशू ख्रीष्टको बारेमा बताउन आवश्यकता छ। हामी जति सक्दो धेरैभन्दा धेरै हामी गीत गाउँछौँ, गीत त एउटा गाउँछौँ नि त होइन, मर्नुभन्दा अगाडि सकभर धेरै प्राण बचाउँ। आमेन। हामी भन्छौँ नि त, मर्नुभन्दा अगाडि सकभर धेरै प्राण बचाउँ भनेर हामी गीत गाउँछौँ नि त। भन्नुको अर्थ तपाईँ र म जबसम्म संसारमा छौँ, जब तक परमेश्वरलाई उठेर लैजानुहुन्न तब तक चाहिँ हामी के गर्नुपर्छ? परमेश्वरलाई सुसमाचार सुनाउन आवश्यकता छ। आमेन। कति मानिसले भन्छन् मलाई सुसमाचार सुनाउन आउँदैन, मलाई कसरी मानिसलाई सुरु गर्ने, ट्र्याक्सहरू दिँदा त अहिले खतरा हुन्छ होइन। मैले बारम्बार यो उदाहरण भन्छु, मेरो उदाहरणै हो। म सुर्खेत जाँदै थिएँ होइन, सुर्खेत जाने क्रममा एकजना व्यक्ति मेरो सिटमा हुनुहुन्थ्यो। अनि त्यो व्यक्तिलाई मलाई सुसमाचार सुनाउने मन लागेको थियो र मलाई त्यो व्यक्तिलाई सुनाउँछु भन्ने इच्छा थियो, तर बोल्नको निम्ति कुनै पनि बहाना थिएन होइन, केही पनि बहाना थिएन त्यो व्यक्तिलाई। तर मैले के गरेँ, मसँग फोन थियो अनि मैले चाहिँ अनि हाम्रो आदरणीय जोन क्यानीको मेसेज जो चाहिँ मुम्बईमा सेवकाई गर्नुहुन्छ उहाँको मेसेज चाहिँ मेरो मोबाइलमा थियो अनि इङ्ग्लिसमा थियो, हिन्दीमा ट्रान्सलेटर थियो। अनि त्यसलाई चाहिँ मैले खोलेँ ठुलो आवाजले, त्यो जो मेरो सामुन्ने बसेको व्यक्ति हुनुहुन्थ्यो उहाँको निम्ति नै म अगाडि बालेँ। अनि त्यसपछि मैले लगभग 1-2 मिनट सुन्दै थिएँ। अनि त्यो व्यक्तिले के गर्यो भनेपछि मलाई सोधिहाल्यो, तपाईँ के हेर्दै हुनुहुन्छ? अनि मैले त्यो व्यक्तिलाई भने, म चाहिँ क्रिस्चियन हो, म चाहिँ वचन हेर्दैछु होइन, मैले वचन येशू ख्रीष्टको वचन हेर्दैछु। अनि त्यो व्यक्तिलाई मैले अनि त्यसपछि मैले के तपाईँ सुन्न चाहनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँहरू मेरो निम्ति के गर्नुभयो होइन, येशू ख्रीष्ट किन संसारमा आउनुभयो, उहाँले संसारमा मात्रै आउनु भएन र संसारमा आइसकेपछि तपाईँहरू मेरो उद्धारको लागि उहाँले के गर्नुभयो, के तपाईँले सुन्न चाहनुहुन्छ भन्नुभयो। ठिक छ, हामी सँगै छौँ यात्रामा, तपाईँ सुनाउनुहोस् होइन। अनि मैले त्यो व्यक्तिलाई सम्पूर्ण येशू ख्रीष्टको बारेमा सुनाएँ अनि हामी बबई पुग्यौँ र त्यो व्यक्तिले मलाई खाजा खिलायो। आमेन।
आमेन।
हामी खाजा खिलायो। भनेपछि भन्नुको अर्थ हामीले चाहिँ सकेसम्म त्यो कुनै पनि व्यक्तिलाई यदि सुसमाचार सुनाउन चाहन्छौँ भने यदि कुनै पनि कुनै बहाना छैन भने कुनै बहाना निकाल्न आवश्यकता छ होइन। जसरी भए पनि त्यो व्यक्तिलाई हामी सुसमाचार सुनाउन आवश्यकता छ होइन, जसरी भए पनि त्यो व्यक्तिलाई हामी सुसमाचार सुनाउन आवश्यकता छ। यसको अर्थ होइन मैले जस्तै गर्नुपर्छ भन्ने नि होइन होइन। त्यो चाहिँ मैले त्यस्तो कहिलेकाहीँ म यति कुनै पनि मानिसलाई सुसमाचार सुनाउने इच्छा लाग्छ, यदि कुनै पाएन भने, यदि त्यो व्यक्ति मेरो छेउमा छ भने कि म मेसेज सुन्छु, कि भने गाना सुन्छु, कि भने म केही न केही गर्छु, केही उपाय निकाल्छु ताकि त्यो व्यक्तिलाई म सुसमाचार सुनाउन सकूँ। आमेन। र हामीले पनि त्यस्तै गर्न आवश्यकता छ।
आमेन।
येशू ख्रीष्टले चाहिँ जहिले पनि मानिसहरूलाई आज बताउँदै हुनुहुन्छ, प्रत्येक मण्डलीको एउटा मात्रै उद्देश्य भनेको हराएकोलाई खोज्न र बचाउनु हो। आमेन।
आमेन।
हामी चाहिँ के गर्न सक्छौँ? प्रत्येक मण्डली उठेर जान सक्छौँ येशू ख्रीष्टको बारेमा प्रचार गर्नको निम्ति। प्रत्येक मण्डली हामी घर घरमा जान सक्छौँ, मानिसलाई बताउन सक्छौँ येशू ख्रीष्टमा उद्धार छ, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टले तपाईँले मलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। अनन्त जीवन, त्यो कुराहरू चाहिँ हामी बताउन आवश्यकता छ। आज त्यो हराएको भेडा खोज्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। हामीले गएर बताइदिने हो। फेरि यसको अर्थ हामीले जबरजस्ती क्रिस्चियन बनाउने होइन। जबरजस्ती क्रिस्चियन बनाउनु भनेको चाहिँ गलत हो होइन, कसैको इच्छा विपरीत हो। त्यो चाहिँ परमेश्वरले इच्छा परिवर्तन गर्नुहुन्छ, परमेश्वर हृदय परिवर्तन गर्नुहुन्छ, तपाईँ र मैले होइन प्रिय। त्यही भएर हराएको सिक्का जो चाहिँ एउटा पवित्र आत्माले खोज्नुहुन्छ। आमेन। भन्नुको अर्थ मण्डलीभित्र जो विश्वासी हराइरहेको छ, होइन, मण्डलीभित्र जो विश्वासी अनित्यामा जिरहेको छ, खराब कार्यहरू गर्छ, कतिपय मानिसहरू मण्डलीभित्र पनि हराइरहेका हुन्छन्। हामी थाहा पाउँदैनौँ, हो यो क्रिस्चियन हो, यो त मण्डली आइ नै रहन्छ, निरन्तर प्रार्थना सङ्गतिमा आउँछ, सुसमाचार सङ्गतिमा आउँछ, होइन, घरेलु सङ्गतिमा निरन्तर आइरहन्छ। यो व्यक्ति त एउटा आत्मिक होइन प्रिय, त्यो व्यक्ति नै हराएको हुनसक्छ, होइन र? त्यो व्यक्ति नै हराएको हुनसक्छ। अनि कतिपय मण्डलीका अगुवाई नै हराएका हुन सक्छन्। त्यो सबै खोज्ने कार्य चाहिँ पवित्र आत्माको। आमेन। पवित्र आत्माले चाहिँ त्यो व्यक्तिलाई देखाउनुहुन्छ, तिमीले गलत गर्दैछौ है, तिमी एउटा परमेश्वरको जन हौ, तिमी एउटा परमेश्वरको सन्तान हौ, एउटा परमेश्वरको स्वर्गीय नागरिक हौ, तिमीले चाहिँ यो गलत गरिरहेका छौ। त्यो कुरा चाहिँ पवित्र आत्माले देखाइदिने काम गर्नुहुन्छ, होइन? पवित्र आत्माले देखाइदिने काम गर्नुहुन्छ। र जब त्यो पवित्र आत्माले देखाउनुहुन्छ, जब त्यो व्यक्तिले त्यो कुरालाई सुनेर फर्किन्छ भने परमेश्वरको महिमा आउँछ। आमेन। त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामी परमेश्वरले चाहिँ हराएको सिक्का, अनि त्यहाँ स्त्रीले त्यहाँ हेर्न सक्छौँ, हराएको सिक्का के छ, जब हराउँछ उसले मोमबत्ती बालेर के गर्छ, खोज्छ, होइन, मोमबत्ती बालेर खोज्छ। जब त्यो सिक्का भेट्छ ऊ आनन्दित हुन्छ, रमाउँछ, आफू मात्रै नभएर सम्पूर्णलाई बोलाएर के गर्छ, खुसी हुन्छ। आमेन। खुसी हुने कुरा चाहिँ हामी त्यहाँ थाहा पाउन सक्छौँ। र अन्तिम कुरा, अन्तिम दृष्टान्त चाहिँ के छ, हराएको छ। यो चाहिँ मलाई साह्रै मनपर्छ, होइन। त्यहाँ हेर्छौँ, त्यहाँ एउटा मालिकको एउटा बाउको दुईवटा छोरा छन्, होइन, एउटा जेठा छन्, एउटा कान्छा छन्, होइन। त्यहाँ देख्न सक्छौँ दुईवटा छोरा छन्। दुईवटा छोरामध्ये कान्छोले चाहिँ के गर्छ, आफ्नो बाउलाई भन्छ कि मेरो भागको सम्पत्ति मलाई दिनुहोस्, होइन, मेरो दाइलाई तपाईँप्रतिबाट मैले पाउने मेरो भागको सम्पत्ति मलाई दिनुहोस्, म मेरो सम्पत्ति लिएर म जहाँ पनि जान सक्छु, होइन। र उसले के गर्छ, आफ्नो भागको सम्पूर्ण सम्पत्ति लिएर जान्छ र गइसकेपछि संसारमा मोज मजामा जिउँछ। मोज मजामा जिइसकेपछि अन्तिममा उसको सम्पूर्ण के हुन्छ, सम्पत्ति सिद्धिन्छ र ऊ अन्तिममा कहाँ जान्छ, सुँगुरको चारो खान जान्छ। आमेन। सुँगुरको चारो खान जान्छ। किन? किनभने उसले परमेश्वरलाई र आफ्नो पितालाई लत्याएको थियो, होइन। आज संसारमा त्यही छ। आज त्यो हराएको पुत्र जस्तै मानिसहरू खोजे येशू ख्रीष्टले फर्केको चाहनुहुन्छ र उसले के गर्छ, अनि सम्झिन्छ, मेरो परिवारमा, मेरो घरमा चाहिँ मेरा नौकरहरू, मेरो घर बुवाका नौकरहरूले खाएर पनि धेरै अन्नहरू बच्छ, म चाहिँ यहाँ के गर्छु, म जान्छु, मेरो पितालाई भन्छु, म तपाईँ र तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, तपाईँको छोरा भन्ने लायकको म छैन, तर तपाईँले मलाई एउटा दासको जस्तै एउटा के गर्नुहोस्, ऊ दिनुहोस् भनेर म सोचेर गएको थियो। जब ऊ जान्छ, उसको छोराले बुवाले टाढैबाट हेरिरहेको हुन्छ, त्यो नजिक पुग्छ, उसले नयाँ पोसाक लगाइदिन्छ, औँठी लगाइदिन्छ, जुत्ता लगाइदिन्छ, सबैभन्दा मोटो पशु काटेर के गर्छन्, त्यहाँ ठुलो भोज गर्छन्। आमेन। आज त्यही हो, संसारमा येशू ख्रीष्टले प्रत्येक व्यक्ति फर्केको चाहनुहुन्छ। त्यो हराएको छोरा जस्तै जब येशू ख्रीष्टले जब हामीलाई फर्किँदा देख्नुहुन्छ अनि स्वर्गमा ठुलो खुसी हुन्छ, भोज हुन्छ, येशू ख्रीष्टले आनन्द मनाउनुहुन्छ। त्यो हराएको पुत्र जस्तै छौँ आज हामी पनि, होइन। धेरै मानिसहरू हराइरहेका छन् प्रिय। त्यो हराएकोलाई खोज्ने जिम्मेवारी के येशू ख्रीष्टले मत्ती 28 अध्यायमा 18देखि 20 भन्नुभएको, जाऊ सारा संसारलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। हेर्नुहोस् त, भन्नुको अर्थ परमेश्वरले एउटा जिम्मेवारी हामीलाई दिनुभएको छ, हराएको व्यक्तिको घर घर जान तिमी आवश्यकता छ, होइन। हामी जसलाई भेटाउँछौँ, जसलाई हामी सक्छौँ, त्यसलाई हामी सुसमाचार सुनाऊ। आमेन। जति सक्छौँ हामी त्यस्ता व्यक्तिलाई सुसमाचार सुनाऊ। यदि हामीले सुसमाचार सुनाएनौँ भने स्वर्गमा हामीले के गर्नुपर्छ, परमेश्वरले सारा संसारलाई प्रेम गर्नुहुन्छ प्रभु। यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले सारा संसारै येशू ख्रीष्टतिर परमेश्वरतिर फर्केको चाहनुहुन्छ, तर फर्किँदैन प्रिय। अनि परमेश्वरले चाहिँ हामीलाई येशू ख्रीष्ट बलिदान भएर चाहिँ तपाईँहरू म पापी थियौँ, तपाईँहरू म अधर्मी थियौँ, तपाईँहरू मेरो पाप क्षमा हुने थिएन, तर परमेश्वरले के गर्नुभयो, आफू बलिदान भएर दोस्रो कोरिन्थी 5 अध्यायको 18देखि 30 पढ्छु भने उहाँले चाहिँ तपाईँले मेरो मिलाप चाहिँ परमेश्वरसँग गराउनु भएको छ। आमेन। तपाईँले मेरो मिलाप चाहिँ परमेश्वरसँग गराउनु भएको छ। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामी भेटाउन सक्छौँ, त्यो कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। जब हामी यो अध्यायलाई पढ्छौँ भने त्यहाँ चाहिँ 5 पटक चाहिँ हराउनु भन्ने शब्द प्रयोग गरिएको छ भने त्यहाँ चाहिँ 5 पटकै भेटाउनु भन्ने शब्द पनि प्रयोग गरिएको छ। आमेन। त्यही अध्याय 15 अध्यायमा चाहिँ 5 पटक हरायो भन्ने शब्द प्रयोग गरेको छ भने 5 पटक भेटाउनु भन्ने शब्द प्रयोग गर्छ। संसारमा मानिसहरू हराइरहेका छन्। हामीले बचाउने आवश्यकता छैन, हामी चाहिँ बचाउन सक्दैनौँ, तर येशू ख्रीष्टले मात्रै बचाउन सक्नुहुन्छ। र त्यो जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो कि मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताइदिनु, होइन? र येशू ख्रीष्टले चाहिँ हामीलाई खोजिरहनु भएको छ। र 7 पदले भन्नुहुन्छ हराएकोलाई खोज मुक्त गर्न चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। आमेन। येशू ख्रीष्ट चाहिँ हराएकोलाई मुक्त गर्न आउनुभएको छ। स्वर्गमा ठुलो आनन्द हुन्छ जब मृत्यु फर्केर आउँछ। र मण्डलीको जिम्मेवारी पनि त्यही हो कि हराएकोलाई खोज्नु चाहिँ मण्डलीको जिम्मेवारी हो। पहिलो पत्रुस 2:25 हामीलाई भन्छ कि हराएको भेडा चाहिँ बरालिएको थियो, तर ख्रीष्ट येशूले चाहिँ भेटाउनु भएको छ। आमेन। हराएको भेडा चाहिँ बरालिएको थियो भन्नुको अर्थ बाटो बिर्सेको थियो, सबै कुरा बिर्सेको, तर येशू ख्रीष्टले चाहिँ भेटाउनु भएको छ। र त्यस कारणले गर्दा सिक्का चाहिँ विश्वासी होइन, त्यो हराएको सिक्का चाहिँ विश्वासीले उद्धार त पाएका मानिस हो, तर पवित्र आत्माबाट नजिएको होइन। उद्धार त पाएको छ तर पवित्र आत्माबाट जिएको छैन भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। उहाँको प्रेम चाहिँ महान छ, जसले हामी सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। र संसारमा आज धेरै मानिसहरू छन् जो चाहिँ संसारमा हराइरहेका छन्। त्यसको लागि जिम्मेवारी चाहिँ आज मण्डलीको हो र हामी चाहिँ मिलाप गराउनको लागि गराउने मानिस हौँ। उहाँ अब तिमीलाई भित्र भन्नुभएको छ कि तिमीहरू जाऊ र संसारलाई के गर, मानिसहरूलाई बताऊ। त्यही भएर मैले भनिसकेँ होइन, लुका 5:31 पदले भन्छ रोगीलाई होइन तर निरोगीलाई, सरी निरोगीलाई होइन तर रोगीलाई, बिरामीलाई होइन वैद्यको आवश्यकता पर्छ, अब बिमारीलाई होइन। संसारमा बचाएका छैनन्, धेरै मानिसहरू छन् जसलाई चाहिँ तपाईँले मैले खोज्न आवश्यकता छ। येशू ख्रीष्टसँग चाहिँ एउटा बल्दो उद्देश्य थियो, हराएकोलाई खोज्न र बचाउनु। आमेन। येशू ख्रीष्ट एउटा जल्दो बल्दो उद्देश्य के थियो भनेपछि हराएकोलाई खोज्न र बचाउन। हामी जस्तो गरे तापनि हराएकोलाई खोज्न र बचाउन उद्देश्य चाहिँ हुनुपर्छ। तपाईँ र मेरो उद्देश्य पनि हराएकोलाई खोज्न र बचाउन हुनुपर्छ प्रिय हो। र परमेश्वरले साँच्चै नै तपाईँको वास्ता गर्नुहुन्छ। येशूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। सबैले पाप गरेका छन् र परमेश्वरदेखि अलग भएका छन्। रोमी 3:23 भन्छ र 6:3:23 भन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन चुकेका छन्। र 6:23 भन्छ कि येशू ख्रीष्ट चाहिँ सही समयमा तपाईँ र मेरो निम्ति के गर्नुभयो। तापनि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। उहाँले तपाईँलाई एउटा यस्तो मार्ग उपलब्ध गराउनु भएको छ जसद्वारा उहाँले तपाईँले आफ्नो प्रेम प्रकट गर्नुहुन्छ। मानिसको निम्ति येशू ख्रीष्टको प्रेम यति महान थियो कि उहाँ आउनुभयो र क्रुसमा मर्नुभयो। सबै मानिस जातिका निम्ति, तपाईँ र मेरा निम्ति पनि आफ्नो रगत बगाउनु भयो ताकि तपाईँले समाधान प्राप्त गर्नुभएको होस् र अनन्त जीवन पाउनुभएको होस्। उहाँले तपाईँबाट एउटा कुरा चाहनुहुन्छ कि तपाईँ साधारण विश्वाससँग उहाँमाथि भरोसा राखी उहाँका आउनुभएको होस् र उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ। आमेन। उहाँले एउटा साधारण विश्वास राख्नुभएको होस् कि र उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको, अनि जसले परमप्रभुको नाम लिन्छन् त्यसले उद्धार पाउनेछ। आमेन। प्रेरित 2:21 भन्छ जसले येशू ख्रीष्टको नाम लिन्छन्, जसले परमप्रभुको नाम लिन्छन् उसले उद्धार पाउनेछ। यदि तपाईँ उहाँलाई विश्वास गर्नु र उद्धार पाउन चाहनुहुन्छ भने साधारण रूपमा यसरी हामी मानिसहरूलाई बताउन सक्छौँ होइन। जब तपाईँले म जति व्यक्तिलाई खोज्छौँ अनि भन्छौँ कि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, साधारण रूपमा जब तपाईँलाई हामी सुसमाचार सुनाइसक्छौँ अथवा गर्न सक्छौँ, त्यो व्यक्तिलाई हामी भन्न सक्छौँ तपाईँ यसरी प्रार्थना गर्न सक्नुहुन्छ नि, तपाईँ यसरी प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँ आज नै येशू ख्रीष्टसँग र हामी सँगै येशू ख्रीष्टसँग स्वर्गमा हुनेछौँ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। आमेन। हुन चाहिँ थाहा पाउनु। त्यस कारणले गर्दा परमेश्वरको उद्देश्य नै त्यही हो कि आज प्रत्येक मानिसलाई उहाँले बचाउन चाहनुहुन्छ, कोही पनि नरक गएको चाहनुहुन्न उहाँले चाहिँ, किनभने सबै चाहिँ परमेश्वरको के हुन्, सबै चाहिँ परमेश्वरको के हुन्, सृष्टि हुन् होइन। त्यो सृष्टिलाई परमेश्वरले मर्नको निम्ति बचाउनु भएन होइन, नरक जाँदा हाल्नको निम्ति उहाँले बनाउनु भएको होइन। मानिस आफ्नो दिमागले, आफ्नो बुद्धिले, आफ्नो उसले गर्दा चाहिँ ऊ के गरेको, नरकतिर गइरहेको छ। त्यस कारणले गर्दा प्रिय, अनि तपाईँहरूले मैले यति थाहा पाउँ कि होइन, आजको यो यो हप्ताको वचनद्वारा हामी एउटा कुरा थाहा पाउँ कि मानिसको पुत्रले चाहिँ जहिले पनि तपाईँ र मलाई वास्तवमा प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ हामीलाई बचाउनको निम्ति, हामीलाई खोज्नको निम्ति आउनुभएको थियो र हामीलाई भेटाउनु भएको छ, होइन? आज त्यस्तै गरी आज सारा संसारमा छन् मानिसहरू जसलाई परमेश्वरले भेटाउन आवश्यकता छ, जसलाई परमेश्वरले खोज्न आवश्यकता छ। त्यस कारणले गर्दा